पछिल्लो समय दुबई, कतार लगायत विभिन्न मुलुकबाट श्रम स्वीकृतिमा काम गरेर नेपाल फर्किने केही नेपाली नागरिकलाई अपरिचित व्यक्ति, दलाल वा सुन तस्करहरूले आर्थिक प्रलोभन देखाई सुन, बहुमूल्य धातु वा अन्य सामान ल्याउन लगाउने गतिविधि बढ्दै गएपछि नेपाल प्रहरीको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले यस्तो गतिविधिबाट सजग रहन अनुरोध गरेको छ। मंगलबार कार्यालयले विज्ञप्ति जारी गर्दै यस्ता गतिविधिमा संलग्न हुँदा कानुनी कारबाहीको सामना गर्नुपर्ने भएकोले सबैलाई सचेत रहन आग्रह गरिएको छ। सुरक्षा कार्यालयले नेपाल आउने यात्रुले अपरिचित व्यक्तिबाट कुनै पनि सामान, सुन वा बहुमूल्य धातु ल्याउने जिम्मा नलिन, आफ्नो सामानको वास्तविक विवरण आफैले सुनिश्चित गर्न तथा बोक्ने सबै सामान आफ्नो जानकारीमा राख्न समेत आग्रह गरेको छ। त्यसैगरी बिल वा आवश्यक कागजात नभएको अवस्थामा कानुनी झन्झटमा पर्न सकिने भएकोले आवश्यक कागजात सुरक्षित राख्न पनि अनुरोध गरिएको छ। कार्यालयले विदेशबाट फर्कने नेपाली नागरिकलाई सचेत र जिम्मेवार भई यात्रा गर्न आग्रह गर्दै कानुन विपरीतको गतिविधिबाट टाढा रहन सबैमा अपिल समेत गरेको छ। त्यसैले यदि तपाईँहरू पनि विश्वको जुनसुकै ठाउँबाट नेपाल फर्किँदै हुनुहुन्छ भने कानुनले वर्जित गरिएका कुराहरू लिएर नेपाल प्रवेश नगर्नुहोला। साथै यदि तपाईँहरू नेपाल फर्किँदै गर्दा ट्रान्जिट रहेको मुलुक वा कुनै पनि ठाउँमा अपरिचित व्यक्तिले मेरो सामान नेपालसम्म पुर्याइदिनु भनेर गरिएको अनुरोधलाई तपाईँहरूले नकार्नुहोला। होइन भने यदि तपाईँहरू यस्ता अपरिचित व्यक्तिहरूले दिएको कुनै पनि सामान जसको स्पष्ट खुलाएको छैन, यस्तो सामान तपाईँले लिएर जानुभएको खण्डमा तपाईँ कानुनी फन्दमा पर्न सक्नेछ।